In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दामा हरेक दिन बहस छलफल गर्दै आइरहने कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीले स्वास्थ्यसँग सम्बन्धित विषयलाई उठान गर्दैछौँ, जसका लागि लामो समयदेखि स्वास्थ्यका विभिन्न क्षेत्रमा काम गर्दै आएको मुलुककै अग्रणी संस्था नेपाल परिवार नियोजन सङ्घकी अध्यक्ष हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँको यो दोस्रो कार्यकाल नेपाल परिवार नियोजन सङ्घमा तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। परिवार नियोजन सङ्घको आफ्नो क्षेत्र स्वास्थ्यसँग सम्बन्धित क्षेत्र छँदैछ, तथापि मैले सुरुमा यहाँलाई जोड्न के चाहेँ भने हामीले यो 2072मा विनाशकारी भूकम्प 80 वर्षपछि ठुलो विनाशकारी भूकम्प झेल्नु पर्यो र तपाईँहरू परिवार नियोजन सङ्घ असाध्यै ठुलो नेटवर्क भएको संस्था पनि हो नेपालकै, होइन? यो संस्थाले चाहिँ यत्रो विनाशकारी भूकम्प पछाडिको अवस्थामा राहत, उद्धार र अन्य क्षेत्रमा चाहिँ तपाईँहरूको भूमिका कहाँ नै रह्यो? जस्तो एक वर्षलाई फर्केर हेर्दा हामी वैशाख 12 को नजिकै छौँ, त्यस कारणले म यहाँबाट यहाँको आजको छलफल सुरुवात गर्न चाहन्छु। कसरी फर्केर हेर्नुहुन्छ?
हजुर शिवजी, अब पहिला कुरा त म के तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु भने नेपाल परिवार नियोजन सङ्घले यो डिजास्टरमा चाहिँ कहिले पनि काम गर्दैन र गरे पनि थिएन। हामीले केही सपोर्टहरू गर्ने, जुन संस्थाहरू अरू संस्थाहरू जुन काम गरिरहेछ डिजास्टरमा ती संस्थाहरूलाई चाहिँ अलिक सपोर्ट गर्ने हामीले चाहिँ गर्थ्यौँ, तर हामी डाइरेक्टली इन्भल्भमेन्ट कहिले पनि भएको थिएन। तर संजोगवश भनौँ वा के भनौँ, 2000 यो चाहिँ नि गएको एक वर्ष अगाडिको जुन 12 गते गएको भूकम्पमा म स्वयं पनि त्यसमा परेको पीडितकै रूपमा भनौँ, मेरो सानो बच्चासहित। त्यसपछि मलाई के फिल भयो भन्दाखेरि मैले आफूले भोगेका कुराहरू 2-3 दिनसम्म दोलखामा भएको थियो म चाहिँ त्यहाँनिर। त्यसपछि म फर्केर आइसकेपछि महिलाको स्वास्थ्यलाई चाहिँ हामीले इमिडिएटली चाहिँ हामी काम गर्नुपर्छ र त्यो पनि यस्तोमा भूकम्पको बेलामा चाहिँ हामीले काम गर्नुपर्छ भने हामीले पहिलाचोटि नेपाल परिवार नियोजनको इतिहासमा पहिलाचोटि फ्यामिली प्लानिङ एसोसिएसन चाहिँ नि इन्भल्भ भयौँ र त्यो इन्भल्भमेन्टको क्रममा चाहिँ हामीले हाम्रो साउथ एसिया रिजन दिल्लीमा छ, उहाँहरूलाई खबर गऱ्यौँ, उहाँहरूको युनिटलाई बोलायौँ र फ्यामिली प्लानिङसँग आबद्ध भएर काम गर्ने जति पनि स्वयंसेवक साथी र कर्मचारी साथीहरू हुन्छ उहाँहरूलाई तुरुन्तै हामीले चाहिँ नि सेन्ट्रल अफिस बोलाएर हामीले आफूले काम सुरु गऱ्यौँ। त स्वास्थ्य त चाहियो नि, होइन? किन भन्दाखेरि हैजाको महामारी फैलिन सक्ने भन्ने पनि त्यत्तिकै, त्यसपछि आएर तपाईँको अब मेन्सुरेसन हुने महिलाहरूले त्यो सामान कहाँ लगेर फाल्ने, होइन, कहाँ लगेर धुने, त्यस्तै गरी अनि हामीले चाहिँ तपाईँको सेनिटरी सँगसँगै सेनिटरी प्याड सँगसँगै चाहिँ नि हात धुनको लागि साबुन भएन भने के गर्ने त भने त्यसको अल्टरनेटिभ चिजहरू पनि हामीले दिन थालेको थियो, एउटा प्याकेट बनाएर। अनि बिस्तारै हामीले अरू संस्थाहरूसँग पनि काम गर्न थाल्यौँ, जस्तो युएनएफपिएसँग पनि हामीले मिलेर गरिरहेका छौँ, अहिले पनि गरिरहेका छौँ र युएनएफपिएबाट चाहिँ सुत्केरी सामग्रीहरू दियौँ र हामी विशेष गरेर महिलामा चाहिँ जोड गऱ्यौँ। र आज फर्केर हेर्दाखेरि त्यो दर्दनाक कुरा सम्झिन पनि डर लाग्छ, त्यस्तो कहिले पनि नहोस् भन्न पनि म चाहन्छु। तर त्यस्तो फेरि पनि देशमा भयो भने अब चाहिँ नि साथीहरू, धेरै साथीहरू प्रिपेयर पनि हुनुहुन्छ कसरी जाने भनेर र संस्था धेरै खुसी छ, विशेष गरेर धेरै महिलाको ज्यान बचाउन सफल भएको छ यो एक वर्षको दौरानमा।
जस्तो तपाईँहरूको नेपाल परिवार नियोजन सङ्घको डिजास्टरको रेस्पोन्सको म्यान्डेट नभए पनि जुन तपाईँहरूले त्यो क्षेत्रमा काम गर्नुभयो त्यसबाट चाहिँ तपाईँहरूले आम त्यस्ता महिला दिदीबहिनीहरूलाई जुन सेवा दिनुभयो त्यसका लागि यहाँलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ। र अर्को पाटो चाहिँ जस्तो तपाईँहरूले त्यो पाटोलाई सम्झिँदाखेरि होइन, जस्तो वैशाख 12 पछाडिको सुरुमा उहाँहरूले त्यो लिन चासो दिनु भएन, पछि त्यही नै महत्त्वपूर्ण भयो होइन, तपाईँ आफै पनि पीडित हुनुभयो। अब धेरै महिलाहरूको चाहिँ चासो अझै पनि जस्तो भनौँ परिवार नियोजन सङ्घसँग 11,000 भन्दा बढी चाहिँ स्वयंसेवकहरू हुनुहुन्छ होइन, अनि कर्मचारीहरू 500 भन्दा माथि कर्मचारी हुनुहुन्छ तपाईँहरूसँग। तपाईँहरूले चाहनु भन्दा तत्काल डिप्लोय गर्न सक्नुहुन्छ, तत्काल काम गर्न सक्ने अवस्था रहेछ। तपाईँलाई यस पछाडि अब चाहिँ जुन वैशाख 12 को भूकम्प पछाडि परिवार नियोजन सङ्घसँग भएको साधन स्रोत जनशक्तिहरूलाई पनि यो चाहिँ विपदमा काम गर्न सक्ने खालको बनाउनु पनि पर्ने रहेछ भन्ने अनुभूत कतै भएको छ?
अनुभूत पनि भएको छ र गौरव पनि लाग्छ। के कुरामा गौरव लाग्छ? तपाईँले अहिले भर्खरै भन्नुभयो 11,000 भोलिन्टियर, 500भन्दा माथिको हाम्रो कर्मचारी साथीहरू हामीसँग दक्ष साथीहरू हुनुहुन्छ। त्यही कारणले गरेर पनि हामीले कहिले म्यान्डेट नपाएका कुरालाई पनि तुरुन्तै, मैले भने नि त 2-3 दिनभित्रमा हामीले तुरुन्तै इमिडिएटली त्यो गर्न सफल भएको कारण पनि एउटा मेन रिजन भनेको चाहिँ हामीसँग भएको दक्ष भोलिन्टियर साथी र स्टाफ साथीको कारणले हो। र अहिले हामीले एक वर्ष भइसक्यो होइन, झन्डै झन्डै अब 12 गते भनेको नजिक नजिक आइसकेको छ, धेरै दिन पनि बाँकी छैन। यो एक वर्षको दौरानमा हामीले कन्टिन्यू, हामीले यो होइन कि त्यतिखेर काम गऱ्यौँ र 6 महिनापछि छोड्यौँ, होइन, हामी कन्टिन्यू काम गरिरहेका छौँ। जुन क्षेत्रमा हामीले काम गरे, जुन जुन जिल्लामा हामीले काम गरेका छौँ र अझै पनि एक वर्षको लागि हामीले थपेर अब एक वर्षभरि फेरि पनि काम गर्नेवाला छ।
जस्तो हामीले यो भूकम्प पछिको अवस्थाको कुराकानी गऱ्यौँ, म अलिकति किनभने भूकम्प त अलि बढी प्रभावित भनेको चाहिँ यो 14 जिल्ला हो, त्यसपछि अलिक कम केही जिल्लाहरू छन्, हामीसँग 75वटा जिल्ला छन् होइन। अन्य क्षेत्रमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ। अलिकति म फोकस चाहिँ अब परिवार नियोजन सङ्घले थुप्रै काम गरेको छ। अब भनौँ न अब लामो 1959देखिको अनुभव छ होइन, समुदायमा काम गरेको अनुभव छ। तपाईँहरूको अबको प्राथमिकता चाहिँ हामी अब 73 पनि प्रवेश गरेका छौँ होइन। तपाईँहरूको चाहिँ यो 10देखि 15सम्मको 5 वर्षे प्लानिङमा 5 एज भनेर तपाईँहरूले 5वटा चाहिँ विषयहरूलाई प्रमुखता दिनुभएको थियो भने अब तपाईँहरूको 16देखिको चाहिँ प्लानिङ के छ, अब प्राथमिकतामा के छन् परिवार नियोजन सङ्घको?
अब हामीले चाहिँ नि 5 एजमा अब हामी काम नगर्ने भएका छौँ, यो म जानकारी गराउन चाहन्छु। 2015सम्मको लागि मात्रै थियो। अब नयाँ रणनीति अनुसार हामी आउटकम 1 2 3 4 भनेर अब काम गर्दैछौँ। त्यसमा काम गर्ने त हामीले 5 एज जस्तो नै हो, तर त्यसमा अलिकति बढी प्राथमिकता चाहिँ नि हामीले तपाईँको चाहिँ नि अब नेपाल गभर्मेन्टलाई पनि फ्यामिली प्लानिङमा अलिकति बजेट बढाउनु पर्यो भनेर पनि एउटा लबिङ गर्ने, उहाँलाई दबाब दिने होइन, त्यो विषयमा पनि हामीले अलिक बढी काम गर्नेछौँ। त्यस्तै गरिकन युवामा, मार्जिनलाइजमा, त्यस्तै गरिकन सेक्स वर्करको कुरा अहिलेसम्म त्यति अगाडि आएको छैन होइन। एक त त्यसलाई मान्यता पनि दिएको छैन नेपाल सरकारबाट, तर मान्यता नदिए पनि होइन, तर हेल्थको विषय त त्यहाँ पर्छ नि होइन। ती सेक्स वर्कर साथीहरूलाई पनि हामीले स्वास्थ्यको विषयमा कसरी जानकारी गराउने त, उहाँहरूलाई कसरी निरोगी राख्ने त होइन, उहाँहरूले के आफ्नो ब्यागमा कन्डम राख्ने बित्तिकै उहाँहरू नराम्रो हुने हो त होइन नि। ती कुरा जनचेतनामूलक कार्यक्रम पनि हामीले सुरु गर्नेमा चाहिँ एउटा सेक्स वर्करको विषय पनि हाम्रो रहेको छ, हामीले अलिकति एडभोकेसी गर्ने भनेर। त्यस्तै गरिकन मातृमृत्यु दरलाई पनि जुन अब घटी नै रहेको छ, तर त्यसलाई पनि अब जुन घटेछ त्यसलाई बढ्नु भएन कि त्यसलाई कन्सटेन्टली राखिरहनको लागि पनि फ्यामिली प्लानिङ एसोसिएसनले लबिङ गर्ने भन्ने एउटा कुरा छ। त्यस्तै गरिकन सभासद साथीहरूलाई पनि अब हामीले चाहिँ नि अलिकति स्वास्थ्यको विषयमा जानकारी गराउनको लागि उहाँहरूसँग पनि हामीले काम गर्ने भन्ने पनि हाम्रो मुख्य एजेन्डा रहेको छ।
भनेको पोलिसी लेभलमा तपाईँहरूको अबको हिट भनेको चाहिँ पोलिसी लेभलमा हुन्छ।
हजुर, विशेष गरेर हामी पोलिसी लेभलमा नै बढी केन्द्रित भएर अब हाम्रो 2016देखि 19सम्मको जुन रणनीति आएको छ, खास 20सम्मको लागि 22सम्मको लागि हो, तर हामी अहिले त्यसलाई 19सम्मको लागि मात्रै गर्दैछौँ, त्यसपछि फेरि अगाडि बढ्छौँ।
जस्तो बाहिर चाहिँ चर्चा पनि हुन्छ होइन, जस्तो धेरै चाहिँ यो स्वास्थ्य क्षेत्रका व्यक्तिहरूबाट बेला बेला कुरा पनि आउँछ। परिवार नियोजनको भूमिका चाहिँ अहिले पछिल्लो समयमा घट्दै गएको हो। जस्तो तपाईँको गर्भपतन सेवालाई चाहिँ कानुनी मान्यता दिइसकेको अवस्था पछाडि थुप्रै अरू सङ्घ संस्थाहरू, अरू निकायहरू पनि क्रियाशील छन् होइन। अब परिवार नियोजनको भूमिका चाहिँ अलिक कमजोर भएको हो कि भन्ने खालको विश्लेषण आइरहँदाखेरि तपाईँले पनि अब हामी ती कार्यक्रम भन्दा पनि हामी अब पोलिसी लेभलमा चाहिँ हिट गर्छौँ भन्नुको यो दुईटा कतै चाहिँ अन्तर सम्बन्ध छन् यो यसमा?
अब विगत जतिखेर परिवार नियोजन सङ्घ चाहिँ इस्टाब्लिस भएको थियो त्यो बेलाको समय र अहिले हेर्दा त अलिकति घटेको छ होइन। तर पनि 2015 को डाटा मैले तपाईँलाई भन्नुपर्दाखेरि 19 लाखले सुविधा लिएका छन्। हाम्रो चाहिँ विभिन्न फ्यामिली प्लानिङ, हजुर, विभिन्न फ्यामिली प्लानिङ कन्ट्रासेप्टिभ्सहरू युज गरेका साथीहरू।
वार्षिक।
हामीले अबोर्सनको लागि त्यस्तै गरिकन हामीले 50,000 भन्दा माथिको लागि चाहिँ हामीले सुविधा दिएका छौँ होइन। त्यो भएको हुनाले घट्यो चाहिँ नि, टोटली घट्यो चाहिँ नि म भन्न सक्दिनँ यहाँनिर होइन। तर केही हदसम्म पहिलाको तुलना गर्दाखेरि अलिकति घटेको चाहिँ नि भएको छ। र तपाईँलाई यही फोरमबाट चाहिँ म के जानकारी गराउँछु भन्दा अहिले हामीले युएसआइडीसँग मिलेर युएसआइडीको फन्डमा फ्यामिली प्लानिङ एसोसिएसन र अन्य संस्था पनि 2-3 जना छन्, तर फ्यामिली प्लानिङ एसोसिएसनले चाहिँ नि 4 वर्ष को लागि यो प्रोजेक्ट पाएको छ र यसले विशेष गरेर फ्यामिली प्लानिङ मेथड्सलाई मात्रै तपाईँ चाहिँ फोकस गरेर 11वटा जिल्लामा लन्च गरिसकेका छ। र यसले हामी अब के ट्रेन्ड हेर्छौँ, तपाईँलाई आजको दिनमा मैले भन्न नसकुला, तर 1 वर्षपछि या 2 वर्ष तपाईँले यही क्वेसन साथ सोध्नुभयो भने त्यो ट्रेन्ड बढ्यो वा बढेन भनेर चाहिँ मैले कन्फर्म साथ तपाईँलाई भन्न सक्छु। किनकि फ्यामिली प्लानिङ मेथड्स भनेको अहिलेका यङ जेनेरेसन्सहरूले प्रयोग गर्न अप्ठ्यारो मानेका हुन सक्छन् होइन। तर वास्तवमा हेर्ने हो भने अबोर्सन भन्दा पनि फ्यामिली प्लानिङ एसोसिएसनले नै अबोर्सनको लिगलाइजेसनको लागि पहिला कदम उठाएको हो। तर त्यति भन्दा भन्दै पनि म के भन्छु भन्दाखेरि फ्यामिली प्लानिङ एसोसिएसनले अबोर्सन गर्नै पर्छ भनेर चाहिँ यसको कदम उठाएको होइन। त्यतिखेर तपाईँको चाहिँ नि जेलमा नाबालिका अथवा तपाईँको अविवाहित महिलाहरू जो चाहिँ नि गर्भपतन इलिगली गराएको कारणले चाहिँ सजाय भोगिरहनु भएको थियो, त्यसमा त पुरुषको पनि त उत्तिकै इन्भल्भमेन्ट हुन्छ होइन।
तर यसबाट त अहिले अब चाहिँ भनौँ न तपाईँले भनेका जस्ता मानिसहरूले चाहिँ कम बेनिफिट भयो होला नि, तर अन्य त्यसलाई दुरुपयोग गर्नेहरू चाहिँ बढेको छ भन्ने डाटाहरू पनि बेला बेला आउँछ होइन।
भने अब यसलाई दुरुपयोग भन्दा पनि इजिली लिए भन्नुपर्छ, इजी मेथड्सको रूपमा लिए, दुरुपयोग त म भन्न चाहदिनँ यसलाई होइन। किनकि यो
त्यो अवसरको भनौँ न त्यो
अवसर इजी भयो नि त तपाईँको। किन भन्दाखेरि अहिले तपाईँको चाहिँ नि अबोर्सन गराउनको लागि इमर्जेन्सी कन्ट्रासेप्टिभ्सहरू पनि आइसकेको छ, जो तपाईँको चाहिँ नि 72 घन्टा भित्रमा वा चाहिँ नि 5 दिनभित्रमा खायो भने पनि होइन तपाईँको चाहिँ नि त्यो अबोर्सन गराउनसम्म जानु पर्दैन। त्यो पनि वान अफ the reason हो। मेन चाहिँ नि कन्ट्रासेप्टिभ्स त्यो तपाईँको चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ्सको कारणले। तर त्यसलाई बुझाउन पनि तपाईँ हामी जस्ता साथीहरूले अहिलेसम्म साथीहरूलाई नसकेको हौँ कि होइन, त्यसैको कारणले पनि हामीले अहिले यो 4 वर्षको प्रोजेक्ट चाहिँ लन्च गरेका छौँ। यसमा एउटा हाम्रो एउटा टिमै हुन्छ, 11-12 जनाको टिम हुन्छ विथ डक्टर्स, र उहाँहरू हरेक गाविस हरेक दैलोमा चाहिँ नि उहाँहरू 12 महिना, तपाईँले याद गर्नुभयो भने पहिला पहिलाको रेकर्ड हेर्नुहुन्छ भन्दाखेरि विशेष गरेर असोजदेखि फागुन वा लास्ट चैतसम्म मात्रै हेल्थ क्याम्प हुन्थ्यो। तर फ्यामिली प्लानिङ एसोसिएसनले यो पालिदेखि चाहिँ नि 12 महिना तपाईँको चाहिँ नि क्याम्प सुरु गरेको छ र त्यो 11 जिल्लामा हामीले पाइलटिङ प्रोजेक्ट हिसाबमा लन्च गरेको।
भनेको सिजामतीज्यू, यहाँले भने जस्तै हिजोको दिनमा हाम्रो फरक भूमिका थियो परिवार नियोजन सङ्घको, आज अलिकति विशिष्टकृत हुँदै अलि फरक भूमिकामा हामी जाँदैछौँ, तर भूमिका घटेको, महत्त्व घटेको चाहिँ होइन भन्ने कुरा
मलाई लाग्दैन महत्त्व घट्छ भनेर, किन भन्दाखेरि तपाईँको जबसम्म महिलाको स्वास्थ्यसँग रिलेटेड हुन्छ यो कुराहरू तबसम्म कहिले पनि फ्यामिली प्लानिङको महत्त्व घट्ने भन्ने त क्वेसन मार्कै हुँदैन त्यहाँनिर होइन। तर के भन्दाखेरि धेरै साधनहरू आइसकेका छन् होइन, र त्यो छान्न पाउने अधिकार पनि महिलामा रहेको हुनाले त्यो छान्ने क्रममा चाहिँ नि कसैले केही छाने कसैले केही छाने र फ्यामिली प्लानिङ मेथडसँग रिलेटेड मेथड्सहरू घटेको अलिकति ट्रेन्ड देखेको हुनसक्छ। तर त्यो कतिपय साथीहरूले नबुझेर पनि हो होइन, किनकि पहिला पहिला चाहिँ तपाईँको दुई सन्तान ईश्वरको वरदान भनेर भन्थे, अब त्यो भन्नै पर्दैन। आफै महिला पुरुषहरू त यति कन्सियस भइसकेका छन् कि अब एउटा बच्चा दुईवटा बच्चाभन्दा बढी नपाउने भनेर आफै नै कन्सियस भइसकेका छन्। तर त्यो नपाउने भनिरहँदाखेरि उहाँहरूले के के मेथड्स युज गरिरहनु भएको छ त, त्यो एकदम इम्पोर्टेन्ट छ त्यो कुरा चाहिँ नि होइन।
ठिक छ म्याडम। अब हामी चाहिँ अर्को प्रसङ्ग म तपाईँले उठाएको प्रसङ्गसँग जोड्दैछु। त्यति बेला परिवार नियोजन सङ्घले आफ्नो कामहरू सुरु गर्यो। हुन त तपाईँ पनि तल्लो तहबाट परिवार नियोजनको सामान्य कार्यकर्तादेखि आज अध्यक्षसम्म आइपुग्नु भएको छ होइन। तपाईँले पनि धेरै समस्या चुनौतीहरू झेलेर यो ठाउँसम्म आइपुग्नु भएको छ।
त्यति बेला भनौँ न मान्यजनबाट आशिक लिँदाखेरि सन्तानले डाँडा काँडा ढाकुन् भन्ने बेलामा तपाईँहरू चाहिँ होइन परिवार नियोजन गर्नुपर्छ, होइन दुई सन्तान ईश्वरका वरदान भन्दै तपाईँहरू चाहिँ गाउँ समाज टोलमा पुग्नु भएको छ। कति कस्तो त्यो त्यति बेलाको अवस्था र आजको अवस्था जुन हामीले अहिले भूमिका पनि कुरा गरिरहँदाखेरि आजको अवस्थामा आइपुग्दाखेरि हामी चाहिँ कहाँनिर छौँ भनेर तपाईँलाई चाहिँ, किनभने तपाईँ त्यो लेभलदेखि आज अध्यक्षको तहसम्म आइपुग्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब तपाईँले यो सन्तानकै कुराहरू गर्नु पर्दाखेरि चाहिँ नि त्यो बेलामा होस् वा आजको दिनमा होस्, नेपाल परिवार नियोजन सङ्घले एडभोकेसी गरिरहँदाखेरि त्यो दुई सन्तानभन्दा चाहिँ सबैले बुझोस् भनेर हो होइन। किनकि हामीले बोलेका कुराहरू वा कसैले बोलेका कुरा पनि प्रष्ट रूपले सानोभन्दा सानो तहका साथीहरू, ठुलोभन्दा ठुलो तहमा बसेका साथीहरू, निम्न वर्गदेखि लिएर सबै साथीले बुझ्ने भाषा हो त्यो दुई सन्तान ईश्वरको वरदान भनेर। तर वास्तवमा भन्ने हो भने परिवार नियोजन सङ्घले दुईवटा मात्रै बच्चा पाऊ है भनेर चाहिँ कहिले पनि लबिङ गर्दैन। अब यो चाहिँ नि मैले धेरै फोरमहरूमा भनिरहेको छु अहिले, तपाईँले दुईटै सन्तान मात्रै पाउने होइन, चारवटा पाँचवटा छवटा पनि पाउन सक्नुहुन्छ, एउटै मात्रै पनि पाउन सक्नुहुन्छ, दुईवटा मात्रै पनि पाउन सक्नुहुन्छ, तर त्यो बेलामा बुझुन् भनेर हो। तर पाइरहँदाखेरि होइन, फ्यामिलीको इन्कम कति छ त, प्यारेन्ट्सको इन्कम कति छ त होइन, उहाँहरूले ती जन्माएका बच्चालाई स्वस्थ राख्न सक्नुहुन्छ कि हुन्न, उनीहरूको डिमान्ड पुरा गर्न सक्नुहुन्छ कि, डिमान्डमा तपाईँको स्कुलिङको कुराहरू आउँछ होइन, उनीहरूको हेल्थको कुराहरू आउँछ, फुडको कुराहरू आउँछ होइन, त्यो सबै कुरा पुरा गर्न चाहिँ त्यो इन्कमले भ्याउँछ कि भ्याउँदैन। त्यो बेलामा गरेका कुराहरू अहिले तपाईँको प्यारेन्ट्सहरूले आफै बुझिरहेछ नि त, आफ्नो इन्कम मेरो त यति मात्रै हुन्छ है, अहिले एकदम कन्सियस भइरहेछ बच्चा पाउने कुरामा पनि उहाँहरू होइन। त्यो कुरामा चाहिँ हामीलाई एकदम खुसी लागेको छ। हामीले जुन लबिङ सुरु गरेका थियौँ त्यो लबिङलाई अहिले चाहिँ साथी हाम्रो चाहिँ आम जनताले बुझिरहनु भएको छ। तर यति भन्दा भन्दा नि गाउँको स्थिति अझै पनि दयनीय छ र त्यहाँसम्म पुग्न चाहिँ नि हामीले एकदमै भरपुर गरिराखेका छौँ। तर हामी सबै जिल्लामा नभएको हुनाले चाहिँ नि हामी अरू संस्थाहरू जो त्यो जिल्लामा काम गर्न चाहिँ उहाँलाई पनि यो म प्रोग्रामबाट चाहिँ आह्वान के गर्छु, उहाँलाई अनुरोध के गर्छु भने फ्यामिली प्लानिङले गरिरहेका काम चाहिँ नि हामी जुन जिल्लामा छैनौँ तपाईँहरूले पनि गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो हिजोको जुन सोच, मान्यता, संस्कार जस्तो थियो भनेको सन्तानले डाँडा काँडा ढाकुन् है, धेरै सन्तान भयो भने चाहिँ अब खेतबारी अरू धेरै हुन्छ, काम गर्ने मान्छे चाहिँ धेरै हुन्छ, त्यो पछि उब्जनी धेरै हुन्छ भन्ने हिसाबले चाहिँ त्यो थियो होला होइन। त्यो एउटा ट्रेनलाई त तपाईँहरूले यो बिचमा यो समयमा धेरै चुनौतीहरू तपाईँले सामना गर्नु पर्यो होला, तर एक खालको नयाँ ट्रेन त सेट भएको छ, यहाँले पनि अघि भनिहाल्नुभयो। र अब परिवार नियोजनभन्दा अलिकति म तपाईँहरूको चाहिँ सहभागिताको कुरा पनि गर्न मन लाग्यो। एकजना तपाईँ महिला हुनुहुन्छ होइन, र यो असाध्यै गरिमामय पद नेपाल परिवार नियोजन सङ्घको अध्यक्षमा यो पटक पनि निर्वाचित हुनुभएको छ र तपाईँ मात्र होइन, तपाईँसँगै 66% चाहिँ महिलाको सहभागिता तपाईँको बोर्डमा छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब महिला आफै महिला भएर महिला अध्यक्ष जस्तो पदमा जित्नु भनेको त एकदमै गौरवको कुरा, खुसी, हर्ष होइन। तर त्यो सँगसँगै चुनौती पनि धेरै छ होइन। किन भन्दाखेरि हुन त हामीले राष्ट्रपतिदेखि लिएर सभामुखसम्म हामीले यो देशमा अहिले होइन प्रधान न्यायाधीश यो भर्खरै हामीले चाहिँ महिला पाएको छौँ।
प्रधान न्यायाधीश पनि होइन,
त्यति भन्दा भन्दै पनि सायद उहाँहरूलाई पनि यो प्रश्न सोध्नुभयो भने गाह्रो नै छ भनेर भन्नुहुन्छ होला। तर गाह्रो हुँदा हुँदै
महिला भएको कारणले गाह्रो छ कि अथवा
महिला भएकै कारणले पनि कतिपय कुराहरू गाह्रो हुन्छ। किन भन्दाखेरि तपाईँको अब एउटा महिला खालि अध्यक्ष हुँदैनन् नि होइन, त्यो बाहेकको पनि उसको ठुलो भूमिका हुन्छ। तर महिला एउटा पोजिसनमा आएपछि एउटा कुरा इजी के हुँदो रहेछ, मैले आफूले अनुभव गरेको, मेरा संस्थामा लागेका दिदीबहिनीहरूलाई मसँग भेट्नको लागि चाहिँ कुनै बार हुँदैन कि उहाँले कुनै पनि टाइम मलाई फोन गर्न सक्नु, त्यो एउटा इजिनेस छ होइन। र अर्को कुरा महिलाले महिलाको भावना सँगसँगै अरू साथीहरूको भावना पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ। फ्यामिली प्लानिङ एसोसिएसनमा चाहिँ लामो समयपछि चाहिँ नि महिला प्रेसिडेन्ट पाएको फ्यामिली प्लानिङले, र मलाई आफू मात्रै गौरवको कुरा होइन कि मेरो अरू साथीहरू पनि धेरै गौरवान्वित हुनुभएको छ। किन भन्दाखेरि
तपाईँ महिला अध्यक्ष मात्र होइन, तपाईँको मेजोरिटी नै महिलाको छ भनेको 66% त तपाईँको।
होइन म होइन हो र मेरो बोर्डमा पनि भाइस प्रेसिडेन्ट र प्रेसिडेन्ट हामी दुवैजना महिला नै छौँ होइन।
यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ भनेर मैले
अब यसलाई हामी एकदम इजिली के एकदम खुसी छौँ, मैले अघि नै भनिहालेँ एकदम खुसी छौँ र महिलाको भूमिका अझै बढाउनु पर्छ भनेर म आफू अध्यक्ष भएको बेलामा नै अझै भूमिका कसरी बढाउने भनेर पनि हामी गरिरहेका छौँ कि।
अब हामी कार्यक्रमको असाध्यै अन्तमा पनि छौँ। एकदमै छोटकरीमा तपाईँ महिला अध्यक्ष हुनुहुन्छ, महिला मैत्री हुनुहुन्छ र पुरुषहरूसँग पनि त्यही खालको तपाईँले चाहिँ सहजीकरण गर्नुभएको छ भनेर भनिसक्नु भएको छ। तपाईँले चाहिँ तपाईँको यो पहिलो कार्यकाल र अहिले पछिल्लो कार्यकालमा तपाईँले गरेका राम्रा काम जसले परिवार नियोजन सङ्घको संस्थागत विकास, त्यहाँको क्षमता विकास र त्यहाँको पहुँच वृद्धि गर्नका लागि तपाईँले गरेका महत्त्वपूर्ण तीनटा निर्णयहरू के हुन्?
पहिला कुरा त नेपाल परिवार नियोजन सङ्घ 2011मा तपाईँको ब्ल्याक लिस्टमा परेको थियो, जो चाहिँ मैले 2012मै एक वर्ष 12मा आएँ, 13मा एक वर्षभित्रमा चाहिँ मैले प्रमाणीकरण गराएँ नेपाल परिवार नियोजन सङ्घलाई। प्रमाणीकरण गराउनु भनेको चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँभित्र भएका कन्फ्लिक्टहरू सबै चाहिँ नि एन्ड भयो भन्ने एउटा म्यासेज इन्टरनेसनलले दिएको हो। दोस्रो चाहिँ तपाईँको 55 वर्षसम्म त्यतिखेरको कुरा गरे, 55 वर्षसम्म पनि नेपाल सरकारले रिकगनाइज गरे पनि त्यसलाई चाहिँ एउटा क्याबिनेट डिसिजन, एउटा मन्त्री परिषद डिसिजन गराउन नसकेको हामीले नेपाल परिवार नियोजन सङ्घमा भएका साथीहरू, आबद्ध भएका साथी अनुसन्धान संस्थासँग मिलेर हामीले जुन चाहिँ एउटा दबाब गरेर चाहिँ नि मन्त्री परिषदबाट एउटा डिसिजन गरायौँ, जो चाहिँ तपाईँको असोजको 2 गते हैन सेप्टेम्बर 18लाई चाहिँ नि फ्यामिली प्लानिङ डे जुन घोषणा गर्यो राष्ट्रिय दिवसको रूपमा, त्यसले चाहिँ नि अझै नेपाल परिवार नियोजन सङ्घलाई चिन्नलाई सजिलो भएको छ मेजर। तेस्रो डिसिजन चाहिँ हामीले जुन काम गऱ्यौँ त्यो बेलामा हामीले गरेका कामको मूल्याङ्कन चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय निकायले चाहिँ नि 170 देशमध्येमा नेपाल परिवार नियोजन सङ्घलाई पहिलाचोटि फ्यामिली प्लानिङको हिस्ट्रीमा हामीले इन्टरनेसनल अवार्ड जित्न चाहिँ नि सफल भएका थियौँ।
भनेको यो विभिन्न जिल्लामध्ये देशहरूमध्ये उत्कृष्ट।
हजुर, यसको चाहिँ नि हामीले नोमिनेसन एक वर्ष अगाडि गर्छौँ, त्यसमा साउथ एसियामा पनि फर्स्ट भयौँ, त्यसपछि आएर 170 देशमा चाहिँ हामी फर्स्ट भएर हामीले गऱ्यौँ। त्यो सँगसँगै दुई तिनवटा कुरा, एउटा डिजास्टरको कुरा जुन हामीले सुरु गऱ्यौँ जो चाहिँ बिल्कुलै नयाँ थियो, र सँगसँगै हाम्रो एकजना काठमाडौँ नेपालकै बहिनी अहिले यो तपाईँको चाहिँ हाम्रो 5जना यो तपाईँको यो आइपिपिएफमै 5जना प्रतिनिधि हुन पाउँछ, 5जना मात्र 170 देशबाट 5जना मात्र युवा, त्यसमध्येमा नेपालको पनि बहिनी चाहिँ त्यसमा पर्नु भएको छ, जो चाहिँ हामीलाई एकदमै गौरवको कुरा छ होइन। म पनि त्यहाँसम्म पुग्न सकेको छैन। त्यो भएको हुनाले हामीले युवालाई कसरी युवामा काम गर्ने, अब मैले अलिकति चाहिँ नि फ्यामिली प्लानिङको तपाईँको चाहिँ नि वातावरणको कुराहरू गर्नु पर्दाखेरि अफिसभित्रको सिस्टमको कुरा गर्दाखेरि चाहिँ नि एकदमै तपाईँको महिला मैत्री एकदम भएको छ, जुन चाहिँ नि पहिला पनि थियो होला, तर त्यसलाई चाहिँ अझै परिमार्जन गरेर चाहिँ हामीले महिला मैत्री एकदम बनाएका छौँ। र अब हामी के को तयारी गर्दैछौँ यहाँबाट जानकारी गराउन चाहन्छौँ भन्दाखेरि जुन स्तनपान गराउने उसमा चाहिँ नि महिलालाई विभिन्न एनजिओ आइएनजिओ नेपाल सरकारले चाहिँ भेदभावको हिसाबले चाहिँ नि जुन छुट्टी दिने चलन छ नि, कसैले 2 महिना, कसैले 4 महिना, कसैले 1 महिना, त्यसलाई चाहिँ नि अब हामी सामूहिक रूपले चाहिँ नि सबै संस्था अरूसँग पनि जोसँग आबद्ध छन्, जब ह्युमन राइट्स भयो तपाईँको होइन, अब अरू निकायहरूसँग पनि हामी काम गरेर एकरूपता दिनुपर्छ भन्ने लबिङमा चाहिँ अब हामी अगाडि बढेका छौँ।
हुन्छ, यहाँलाई यो असाध्यै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र असाध्यै महत्त्वपूर्ण संवादमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
शिवजीलाई पनि एकदम धन्यवाद। जुन चाहिँ नि एक वर्ष अगाडिदेखिको कुराहरू र विगतका कुराहरूलाई पनि मैले यहाँ चाहिँ नि तपाईँको डेभलपमेन्ट फोरम थ्रु आम दर्शकलाई भन्ने मौका दिनुभएकोमा परिवार नियोजन सङ्घको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल परिवार नियोजन सङ्घकी अध्यक्ष अमु सिंह सिजापतिज्यूसँग। वास्तवमै असाध्यै विशिष्टकृत क्षमता र सँगसँगै कार्य गरेको नेपाल परिवार नियोजन सङ्घले आफ्नो म्यान्डेटभित्र नपरे पनि गएको वैशाख 12 पछाडि भूकम्प प्रभावित महिला र बालबालिकालाई थुप्रै काम गरेको छ र सँगसँगै उहाँको कार्यकालमा भएका महत्त्वपूर्ण पाटोहरूमध्ये नेपाल सरकारले गत वर्षबाट सुरु गरेको राष्ट्रिय परिवार नियोजन दिवस पनि सुरु भएको छ। यो पनि महत्त्वपूर्ण पाटो र उहाँको आगामी कार्यकाल पनि उपलब्धिमूलक रहोस् भन्दै आजको यो कार्यक्रम डेभलपमेन्ट फोरमको समय सकिसकेको छ। म शिव अधिकारी लगायत हर्क गलान र सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।